साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई लेटेस्ट इन्फर्मेसन दिएछु इजरायल केयर गिभरको। र केही दिन अगाडि पनि वैदेशिक रोजगार विभागले एउटा सूचना निकालेको थियो। त्यो सूचनामा चाहिँ केही परीक्षार्थीमाथि छानबिन हुने होइन, उहाँलाई चाहिँ डकुमेन्टहरू चाहिँ केही कैफियत अथवा केही डुप्लिकेटहरू भेटिएको थियो, त्यसैले चाहिँ छानबिन हुने भनेर चाहिँ मैले नै भनेको थिएँ। त्यो सूचना पनि आएको छ, त्यो हेर्नु होला वेबसाइटमा गएर है त। र आज चाहिँ म तपाईँलाई तिन चारवटा लेटेस्ट इन्फर्मेसन दिन्छु जुन है तपाईँलाई थाहा छैन है, र मैले चाहिँ खोजेर तपाईँलाई दिएछु है। र यो हेर्नुहोस्, र पहिलो सूचना चाहिँ के हो भने तपाईँलाई थाहा छ नि, हामीलाई थाहा छ नि, पिबाले चाहिँ लकी ड्र गरो भनेर भनेको थियो नि है। त त्यो लकी ड्र चाहिँ बुझाएको रहेनछ विभागमा। हजुर, वैदेशिक रोजगार विभागमा चाहिँ पिबाले लकी ड्र गरेको जुन गरेको थियो नि, 2000 समथिङ कतिजना गरेको थियो है, तिनीहरू चाहिँ बुझाएको छैन है त। यो एकदम लेटेस्ट इन्फर्मेसन सुन्नुहोस् है त। र साथसाथै यो चाहिँ जो जो वैकल्पिकमा पर्नु छ होइन, मुख्य उम्मेदवारमा पर्ने त 1000जना त गइहाल्नुहुन्छ, तर वैकल्पिकमा पर्ने 1000जना पनि लिएर जान्छ, यानि टोटल 2000जना लिएर जान्छ, वैकल्पिक उम्मेदवारलाई पनि लिएर जान्छ है। सो टोटल 2000जनालाई लिएर जान्छ है त। र अर्को कुरा के भने यो छानबिन समितिले चाहिँ, ल म तपाईँलाई डेटा निकाल्दैछु है त। पहिले चाहिँ 500 समथिङ थियो बुझ्नुभयो। पहिले चाहिँ जुन अस्ति नै जुन भेरिफाई गरेको थियो नि, क्रस भेरिफाई गरेको थियो जुन वैदेशिक रोजगार विभागले, त्यो बेला चाहिँ 500 समथिङ डकुमेन्टलाई चाहिँ क्यान्सल गरेको थियो है त। र त्यसपछि वैदेशिक रोजगार विभागले 3431वटा चाहिँ 3100जनाको चाहिँ नाम नेम लिस्ट चाहिँ पिबामा पठाइएको थियो। पिबाले लकी ड्र गरेको छ है त, त्यो लकी ड्र बुझाएको छैन। तर अहिले यो छानबिन समितिले के फेर भेट्यो भने 184 जनाको डकुमेन्ट चाहिँ नक्कली भेट, डकुमेन्टहरू चाहिँ कैफियत भेट्यो, नक्कली नभन्नु है त। र कस्तो खाले भेट्यो भने कसै कसैले चाहिँ यो केयर गिभर ट्रेनिङ चाहिँ किने, ट्रेनिङ चाहिँ नगरिकन सर्टिफिकेट किनेको भेट्यो। अर्को यस्तो पनि भेट्यो हेर्नु है त, जो यो ब्रिटिस काउन्सिलको A2 exam छ नि, जो जो फेल हुनुभयो नि, उहाँले चाहिँ एडिट गरेर अर्काको नाममा आफ्नो नाम हालेर पनि अपलोड गर्नुभएको छ है त, त्यो पनि भेटिएको छ। र अर्को तेस्रोमा कस्तो खाले भेट्यो भने यो चाहिँ अनमी र यो सिएमए पढेको साथीहरू पनि अपलोड गर्नुभयो, जो जसले अपलोड गर्नुभएको छ, जो जसले चाहिँ ओजिटी अनलाइन, ओजिटी भनेको अनलाइन जब ट्रेनिङ सायद होला, जो जसले चाहिँ ओजिटी गर्नुभएको छैन उहाँहरूलाई पनि सायद क्यान्सल हुन्छ जस्तो लागिरहेको छ, त्यहाँले भनेको छ है। र यही मेन यही हो है। र जो जसले चाहिँ यस्तो गर्छ सबैलाई कारवाही हुन्छ होइन, जो इन्स्टिट्युटले यो सर्टिफिकेटहरू इस्यु गरेको छ अथवा जो जसले चाहिँ गल्ती यो त्यस्तो फेक काम होइन, फ्रड काम गर्नुभएको छ, जो जसले फ्रड काम गरेको छ सबैलाई यो कारवाही हुन्छ है त। र यो सूचना मैले कसरी पाएँ भने मेरो भिडियोको डिस्क्रिप्सनमा जानु, त्यहाँ एउटा भिडियो छोडेको छु, त्यो चाहिँ यो चाहिँ कहाँको भने यो नेपालको नेसनल टिभी हो। त्यसले चाहिँ के भनेको छ भने त्यसकै आधारमा मैले सबै भनिरहेको छु। र पहिलो के भनिरहेको छु भने जम्मा तपाईँहरूले 2000जना, फर्स्ट भनेको 1000जना मुख्य उम्मेदवार र दोस्रो 2000 भनेको चाहिँ वैकल्पिक उम्मेदवार सबैलाई लिएर जान्छ। र दोस्रो कुरा भनेको पिबाले नेम लिस्ट अहिलेसम्म बुझाएको छैन है त। किन बुझाएको छैन भने जब यहाँ छानबिन भइरहेछ नि, यो छानबिन अन्तिम रूप आएपछि है त्यसपछि पिबाले चाहिँ बुझाउँछ, अहिलेसम्म बुझाएको छैन है त। र कस्तो कस्तो कैफियत भेटियो मैले भनिहालेँ, एउटा त फेक डकुमेन्ट पढ्दै नपढिकन ट्रेनिङ गर्दै नगरिकन बुझाएको छ। दोस्रो भनेको इङ्ग्लिस जो जो फेल भए पनि अरूको नाममा त्यो होइन सच्याएर आफ्नो नाम हालेको छ। र तेस्रो भनेको त्यो सिएमए र अनमी पढेको साथीहरूले चाहिँ ओजिटी अनलाइन जब ट्रेनिङ सायद यो होइन, सायद ओजिटीको मैले फुल फर्म बिर्सेँ, समथिङ जब ट्रेनिङ हुन्छ क्या, त्यो नगरिकन बुझाउनु भएको छ भनेर त्यसले आएको छ है। सो यो तिनवटा डकुमेन्ट भएको छ है, तिनवटा यस्तो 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 डकुमेन्टहरू तपाईँले बुझाउनु भएको छ भने सायद तपाईँको क्यान्सल हुन्छ जस्तो लाग्छ। सो मैले भनिहालेँ 184जनाको है त, अब पहिले चाहिँ 500 समथिङजनाको भएको थियो भने अब अहिले चाहिँ नयाँमा चाहिँ 184जनाको चाहिँ डकुमेन्टहरू चाहिँ फेक भेटिएको छ अथवा उहाँले केही गर्नुभएको छ, त्यो क्यान्सल हुन्छ। र बाँकी सबैजना तपाईँहरू जान पाउनुहुन्छ। र तपाईँलाई याद छ होला 2200 समथिङजनाको निकालेको छ, त्यसमध्ये तपाईँ बोयकट गर्नु 184, लगभग लगभग 2000जना नै आउँछ जुन पिबाले निकालेको थियो नि लिस्ट अस्ति। सो लगभग लगभग तपाईँ पढ्नुभयो भने जान पाउने चान्स हाई छ। तपाईँ आइदर वैकल्पिकमा पढ्नुभयो भने तपाईँ जान पाउनुहुन्छ है। मलाई लाग्थ्यो वैकल्पिकमा पढ्नेहरू चाहिँ अलिक ढिलो जान पाइन्छ जस्तो लागेको थियो, तर सँगसँगै जान पाइन्छ जस्तो लागिरहेछ। सो यो भिडियो डिस्क्रिप्सनमा जानु, त्यहाँ नेसनल टिभी छ, त्यो टिभीको जर्नलिस्टको सूचनालाई आधार बनाएर मैले अहिले भिडियो बनाइरहेको छु। I hope तपाईँले आजको सर्ट इन्फर्मेसन मन पऱ्यो होला। मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला।
यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।